सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह। मैले तपाईहरूलाई गमलामा फुल अनि त्यही गमलामा साग रोपेर खाँदै गरेको देखाउँछु। बोट चाहिँ देखाउनु पाइनँ, मैले बिर्सेछु। अनि तपाईहरूको लागि मैले यो देखाउँदैछु। हेर्नुहोस् न, यो चाहिँ यत्रै टुप्पो रोपिदिने गमलाको फेदफेदमा, माथि फुल फुल्छ, यो चाहिँ मुनि च्याप्पै हुन्छ है। मलाई एलनहाटमा सेवा गर्नुहुने विक्रम रोक्का हाम्रो ब्रदरले ल्याइदिनु भएको बिरुवा मैले थुप्रै यसले मैले 20-25वटा बोट बनाएको छु माथि है। अब हेर्नुहोस् न, यति भएपछि सब्जी भयो नि त हो। अनि साग अब यसलाई चाहिँ अघि मैले केलाइसकेको छु अनि धोइ पनि सकेको छु। अनि अब यसो गर्छु है। अब यो चाहिँ असर नपर्ने क्या, केमा पनि हामीलाई रोग बिमार छ भने पनि हामीलाई असर नपर्ने होइन। यसरी मैले अब यो साग काटिसकेको छु। अहिले रायो साग बजारमा 100 रुपियाँ किलो छ है। रायो सागकै जस्तो टेस्ट नभए पनि हरियो त खानु पाइयो नि त होइन, हरियो खानु पाइयो। अनि आफ्नै मेहनत होइन, किनेकै पानी लगाएर होइन, धाराको पानी लगाएर। माथि मेरो फुलमा सागमा कति 7 ड्रम पानी जान्छ कि, पानी लाउँदा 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 आएको म अहिले भर्खर। अनि म तपाईँहरूलाई देखाउँदैछु है। आफ्नो गमलामा पनि आफ्नो सागसब्जीहरू लाएर खान सकिने रहेछ, म तपाईँहरूलाई भन्न चाहेँ है। मेरो आमाले भन्नुहुन्थ्यो, छोरी मान्छेहरू भेला भएर अरूको कुरा गर्नुभन्दा खोर्सानीको बोट रोप्नु, प्रत्येक छोरी मान्छेको घरमा खोर्सानीको बोट हुनुपर्छ, खोर्सानी किनेर खानु नपरोस् भन्नुहुन्थ्यो। अनि गमलामा जेमा बारीमा पनि होइन, उहिले पनि हाम्रो घरमा चाहिँ कोदोहरू रोपेर मकैहरू है, धानहरू नभए पनि कोदो र मकै अनि रहरी दाल चाहिँ पुरा हुन्थ्यो है। अनि बेच्नुहुन्थ्यो। अनि खोर्सानी त्यो जमानाको जस्तो खोर्सानी अहिले छैन। त्यो जमानाको खोर्सानी चाहिँ खै मभन्दा अग्लो अग्लो खोर्सानीको बोट हुन्थ्यो। अनि सबै गाउँको मान्छे हाम्रोमा खोर्सानी किन्नु आउनुहुन्थ्यो। अनि त्यो खोर्सानी चाहिँ प्लेटमा भरेर म दिन्थेँ क्या। यत्रो सानोदेखि मलाई व्यापार गर्न यस्तो प्लेट भर्थ्यो नि। त्यो चाहिँ कति रुपियाँको भन्नु न, 2 रुपियाँको, 2 रुपियाँको एक बटुका खोर्सानी बेच्थेँ। अनि सालै पछि फल्थ्यो क्या त्यो खोर्सानी चाहिँ, फलेको फले फलेको फलै गर्थ्यो। अनि धेरै पिरो पनि हुन्थ्यो। अनि मेरो आमा मेहनती भएको कारणले गर्दाखेरि चाहिँ हरेक कुराहरू चाहिँ हाम्रो घरमा प्रशस्तै हुन्थ्यो क्या। अनि सब्जीहरू चाहिँ बजार गएर झोला बोकेर बजार जानु नपर्ने कि, हरेक सब्जीहरू घरमै हुन्थ्यो। खोर्सानीको कुरा गर्दाखेरि अनि धेरै खोर्सानी रोप्नु पर्छ भन्नुहुन्थ्यो क्या हाम्रो आमाले चाहिँ। अनि म तपाईँहरूलाई पकाउनु यहाँ चाहिँ मैले मेरो कमला दिदीले फलाएर ल्याउनु भएको रहरी दाल उसिन्दैछु है। रहरको दाल मैले यहाँ पकाउँदैछु है। मैले तेल राखेँ, मैले ज्वानो पड्काएँ। ज्वानो चाहिँ एकदमै सब्जीमा खानु अरे। अनि जिरा पनि पड्काएँ। त्यसपछि मैले लसुन पनि पड्काएँ। त्यसपछि मैले प्याज पनि लाएँ। ल अब एउटै काम गर्ने है एकै ठाउँमा। अब हेर्नुहोस् है, मैले नि यो अलिकति चाहिँ दालको लागि राखेको है, यो चाहिँ दालको लागि है। अब मैले अघि यहाँ धेरै राखेको साग लाउँदैछु। अब मैले नुन पनि लगाइदिएँ, मिसाएँ। को कोले खानुभएको छ यस्तो तिउन साग आलु है भुटेको छ होइन? तपाईँहरूले खानुभएको छ यस्तो सब्जी? ल आलु र साग मैले भुटिराखेको छु भने अलिअलि बेसार लाउनु पर्यो यो आलुमा चाहिँ, सेतै देख्यो आलु। ल ल ल पाक्न आँट्यो है हाम्रो तरकारी। ऐ बहिनी, भदैनीले फिर्के लगेछ, ल्याउनु त, म दालमा फिर्के लाउँछु। मैले दालमा फिर्के लाउँदैछु, हाम्रो गाउँले दाल होइन, रहरीको दाल। हाम्रो त पहिला रहरी दाल त पुरा फल्थ्यो कि डाँडामा, अन्त पुरा रहरी दाल चाहिँ हामीले बेच्थ्यो हो। हाम्रो आम्दानीको स्रोत पनि हुन्थ्यो यो दाल चाहिँ। अनि त्यही याद आउँछ, मेरो आमाको याद आउँछ है। रहरी दालहरू पुरा हुन्थ्यो नि, रहरी दाल बेचेर अनि चामल किन्नुहुन्थ्यो मेरो आमाले है। त्यही याद आयो नि हो। अन्त मेरो दिदीले, मेरो कमला दिदीले तेरो छोरा बिमारी छ, यसको सुप बनाएर खुवा भन्नुभएको थियो। खुवाएँ एक दुई छाक त, त्यहाँदेखि त बिर्सेछु, राखेको राखेको रहेछु मैले त हो। अन्त मेरो कमला दिदीले पठाइदिनु भएको दाल यसरी राख्यो भने चाहिँ बिग्रिँदैन है। मैले यो त 6 महिना भएछ राखेको, वैशाखमा दिनुभएको दिदीले मलाई। ए यहाँ यसमा किरा पर्दैन रहेछ क्या, अब अझै एक छाक छ, तर मैले चाहिँ रोप्नु पर्यो, मेरो तल जग्गामा रोप्नु पर्यो, 1 किलोमिटरको त्यो भिटामा पो रोप्नु पर्यो है। रहरी दाल त माया लाग्छ नि सबै खाइहाल्नु। अनि जतिखेर देख्छु मेरो दिदीको याद आउँछ। मेरो दिदी यहीँ माथि हुनुहुन्छ र पनि भेटै हुँदैन हामीसँग है। मेरो दिदी आमा भने पनि बाउ भने पनि मेरो दिदी हुनुहुन्छ होइन। ल मैले रहरी दाल पकाएँ, साग र आलु पकाएँ, भात पकाएँ, खाएँ ल भन्ने हाम्रो विनिता बहिनीकोमा पनि यो भिडियो पुर्याइदिनुहोस् ल। उहाँले गमगम खानुहुन्छ, तर मैले खानु मिल्दैन है। तपाईँहरूको अगाडि मैले देखाएको मात्रै हो। यो भात मलाई यस्तो खानु मन लाग्छ, तर मैले खानु मिल्दैन। मैले यति भात खाएँ भने मलाई दिनभरि असर गर्छ मेरो शरीरमा है। अनि मैले डक्टरहरू देखाउँदा पनि डक्टरहरूले सबै चेक गर्नुभयो, तर केही रोग छैन भित्र भन्नुहुन्छ। तर यो भात खाइसकेपछि म मात्छु अनि यस्तो गाह्रो हुन्छ क्या। अब मैले खानु मन लागे पनि म यो खाना खाँदिनँ है। अनि अब के भन्नु होइन, कस्तो खानु मन लागेको छ नि। अनि विनिता बहिनीले खाएँ ल भन्दै खानुहुन्छ। अनि तपाईँकै सम्झनामा है खाएँ ल भन्नु मन लाग्छ नि होइन, तर पनि म एक गाँस चाहिँ खाइदिनु पर्यो। रहरी दाल खाइदिएँ एक गाँस ल, एक गाँस रहरी दाल खाइदिएँ। मेरो आमाको सम्झना आयो। अनि यो साग र आलु खाएँ ल। धेरै मिठो। अब एक गाँस भात मात्रै खान्छु ल। दामी, यस्तो मिठो है। ल मैले अब साइड लगाएर खाइनँ है। ल तपाईँहरूलाई ढाँटेको होइन नि, म खानु हुँदैन। ल धन्यवाद। विनिता बहिनीको पनि पुर्याइदिनुहोस् है यो खानेकुरा। ल धेरै धेरै धन्यवाद मेरो भिडियो हेर्नुभयो। अनि मेरो युट्युब च्यानलमा पनि गएर सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। म सुषमा सुब्बालाई माया गरिदिनुहोस् है।